हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको हाम्रो भिडियोमा। अनि आज चाहिँ हामी आलु अनि काउली फ्राई गर्दैछौँ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि हाम्रो भिडियोहरू हेरिदिनु होला, कृपया हेरेर मात्र गर्नु होला, हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। यो चाहिँ मसला रेडी भइसक्यो, काउली फ्लावर, पोटेटो, खाना चाहिँ बसालिसक्यो। बुवा चाहिँ अनि यहाँ भाँडा मात्रै हुनुहुन्छ।
त्यो त्यसमा छैन त्यो जाली।
खासै अब यसरी त खाना नहुने हो, स्वास्थ्यको लागि त राम्रो होइन, तर पनि स्वादको लागि खान लागेको साथीहरू कहिलेकाहीँ यसरी खानुपर्छ। अनि हाम्रो चाहिँ दाल पाकिसक्यो।
त्यो अस्ति बाख्रा काटेको बेलामा गर्ने त्यो गरेको भए भिडियो बनाएँ मैले। नयाँ गाउँ
के भयो भने भोलि महिनालाई
त्यो पनि सानो लगाएको छु।
उता हेर्नु न,
यहाँ बिहा लानु पर्दैन।
काउली फ्राई हुँदैछ साथीहरू। होइन मोबाइल सानो बनाउन तिम्रो। को कसको घरमा साथीहरू सिलौटा छ, सिलौटामा पिसेको चाहिँ एकदम मिठो हुन्छ मिक्सरमा भन्दा पनि। चाहिँ हाम्रो चाहिँ कालु र काउली र आलु चाहिँ काउली र आलु चाहिँ फ्राई भइसक्यो। हड्डी नभएको जिब्रो चिप्ल्यो। यसरी बनाउनु पर्छ है साथीहरू, फ्राई गरेको काउली र आलु। कतिजनालाई मनपर्छ यस्तो गरेर बनाएको भन्नु होला है, कमेन्ट गर्नु होला। यो चाहिँ मसला बेसार हालिसक्नुभयो अनि टमाटर गोलभेडा यसो गरेर बनाउँदाखेरि चाहिँ छिटो पनि हुन्छ, मिठो पनि हुन्छ। फ्राई गर्दाखेरि त पकाउँदा छिटो पाक्छ। हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ? हामी चाहिँ यसरी बनाउँछौँ है। मलाई चाहिँ धेरै नै मिठो लाग्छ यसरी। चाहिँ अनि नुन हालिसक्नुभयो, मिठो बास्ना छ। ल के यसरी पकाउँदाखेरि चाहिँ तार्नलाई चाहिँ एकदम टाइम लाग्छ, नत्र भने त यसरी पकाउँदाखेरि चाहिँ छिटो हुन्छ। पाकिसक्यो। खुसबु यसरी नै बनाएर खानु होला है साथीहरू। काउली आलु मन नपर्नेहरूलाई, कतिजनालाई काउली मन पर्दैन, मलाई पहिला मन पर्दैन थियो, अहिले चाहिँ मनपर्छ। यसरी बनाएर खायो भने झन् मिठो हुन्छ, खान मन लाग्छ। हल्का पानी हालेको साथीहरू, किनभने अलिक डढे जस्तो भयो।
ल साथीहरू, अब चाहिँ हाम्रो खाना खाने टाइम भयो, हजुरहरू पनि आउनु होला। अनि यो चाहिँ दाल, अनि यो दालमा चाहिँ खोर्सानी अनि त्यसपछि जिरा झारेको।
तपाईँले कालो भन्छ त, त्यस तपाईँको नाम जस्तो थियो है, त्यसको नाम प्रशान्ति। तपाईँको
अनि चाहिँ दाल अनि त्यसपछि फ्राई गरेको आलु काउलीसँग खाना खाँदैछौँ।
साथीहरू हुन्छ, हामी फेरि खाना खान लागेका छौँ। हजुरहरूले चाहिँ हेरिदिनु होला, माया गरेर हेरिदिनु होला है त। अब यो चाहिँ काउलीको तरकारी हो, अनि दाल तरकारी। अब खाना खाँदैछौँ।
पिरा लाग्यो क्या, भन्द्रङ्ग भन्द्रङ्ग जस्तो लाग्यो।
मासु।
हस्पिटलमा आयो कि चिया खानु?
एउटालाई चाहिँ मासु नपकाएको बेला चाहिँ मासु खोज्छ। सपनामा हो क्या, मासु नभए मासु खोज्छ, अनि ल्याएको बेला चाहिँ खाना खोज्दैन।
मम्मी, आज हामी कहाँ जाने?
कस्तो भन्छ बुवा काउलीको तरकारी? अलि काउली
काउलीको तरकारी धेरै मिठो छ।
हामी त
मिठो छ, स्वादिलो छ।
फ्राई गरेको भएर।
हजुरहरूले पनि हेरिदिनु होला माया गरेर।
भन भाइ, कस्तो छ तरकारी?
यस्तो मामाले भनेको थिएँ यस्तो
एकदम मिठो।
दाल किन माम्न भयो नि, खाऊ। सानो गम गम खाएर देखाउ ल। खाऊ न, खाऊ न, खाऊ। अनि हामी जुरी हाल्दैनौँ नि त।
मम्मी र बाबा दिदी।
भेदभाव गर्ने के भने के भने?
खै बोतल पानी, बोतल पानी मेरो नाति खान्छ।
पार्क नजाने, पार्क नजाने हो।
ल हात जानुपर्छ।
होइन, भात ऊ पार्कमा जाने त्यस्तोतिर।
जान्छ के गर्नु?
भोलि।
हाल्नु
जानुपर्छ।
दिए दना दन भइहाल्यो नि पिठा खाएको स्कुलमा ज्ञानीहरू।
योपालि त स्कुलमा नै छुट्टी दियो।
कहाँ सानो छ
ठुलो।
देख्नु है हजुरहरूले हेर्नु होला।
तिमी पनि माम खाउनु जानु।
हुन्छ, मैले खाइसकेँ।
नजाने उता आउँदैछ मामा खान्छ।
सबैजना बाई बाई छ, हजुरलाई बाई बाई।
अहिले के गर्छ कि यस्तो पनि सबै भयो। एकछिन जाने त्यत्रो
अब एउटा कुखुरा।
अब मोबाइलमा टकटक हालेर उसरी फुटिरहेछ, उसरी फुटिरहेछ।
सानो झुट बोल्दो रहेछ।
त्यसले फेरि यो बच्चालाई एक प्लेट छ, एक प्लेट मोबाइल।
म्यामले हेर्नुभयो भने अनि हेर्नुहुन्छ अब म्यामले।
मैले खाना खाइसकेँ, बाई